काम पाउन सजिलो चाहिँ अलिकति अरूभन्दा होइन। इलेक्ट्रिक साइकलमा के अरे ग्लोबो गर्न जस्तै यहाँनिर बेसी स्यालेरी त 1000 प्लस छ नि त। पेपर ढुक्कै एक महिनाको 22 युरो तिरेर यार साथीभाइहरू है। पहिलो कुरा चाहिँ सब्सक्राइब गर्नु पर्यो साथीभाइहरू, एकदम तरिकाले सपोर्ट गर्नु पर्यो, फलो। ओहो क्या दामी घाम लाग्यो हो। Hola guys, hello everybody, welcome back to my new episode of vlog है। सबैजनालाई मेरो भ्लगमा welcome छ। अनि अहिले चाहिँ कति 10 बज्यो होइन, काममा जाँदै गरेको अवस्था। अनि हल्का अब फेरि भ्लगलाई हल्का कन्टिन्यू गरौँ न भनेर टक्क पारेर हल्का सानो टाइम पनि निकालिदिएको अवस्था होइन। यसो एक दुई रुपियाँ अलिअलि भए पनि भ्युज गइरहेको छ होइन, यसो छ्यास्स छुस्स भए पनि यसो युट्युबलाई पनि फोकस गरौँ न हल्का होइन। आफ्नो के अरे कति अरूको टाइमलाई मात्र के अरे अरूको काममा मात्र समय दिनु होइन। यो युट्युब भ्लग भनेको आफ्नै काम हो नि त, यसलाई पनि हल्का समय दिउँ न भनेर चाहिँ फेरि सबैजनालाई welcome छ होइन। Welcome back to my new episode of vlog. अनि सबैजनाले जो जो नयाँ हुनुहुन्छ पहिलो कुरा चाहिँ सब्सक्राइब गर्नु पऱ्यो साथीभाइहरू, एकदम तरिकाले सपोर्ट गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, लाइक कमेन्ट डाउन सबैजना। अनि अहिले चाहिँ म हाल स्पेनमा छु र जे होस् यहाँको बारे यसो होइन, यहीँ बारेमा आफूले जाने बुझेको जे होस् कन्टेन्टहरू बनाइरहेको छु, भिडियोहरू बनाइरहेको छु। जति तपाईँहरूले हेरिराख्नु भएको छ होइन, मन पराइराख्नु भएको छ धेरै थोरैजनाले, कतिजना जतिजना भ्युवर्स भए पनि जस मलाई चाहिँ हल्का अनि त्यही भएर अलिकति जागर चल्छ होइन बनाउनु, त्यही पनि भ्लग त बनाउने हो है। त्यो गाइस। अनि अहिले छुट्टी पनि मिल्दैन अनि गाह्रो छ क्या दिनेपछि। अहिले अब काम पाएपछि फेरि यतातिर त्यही त अनि काममा जानै पर्ने हुन्छ। अनि त्यसपछि जस टाइम छैन अहिले मसँग, त्यही भएर चाहिँ अहिले पनि काममै जाँदै गरेको अवस्था। बिहानै उठ्नु पनि बल्ल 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 उठिन्छ होइन, बल्ल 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 उठिन्छ, उठ्नै मन लागेको हुँदैन नि त अब हामीहरू होइन, सुत्ने बानी भएको मान्छे भनौँ कि के भनौँ, अब थाकेको पनि हुन्छ होइन। अनि बिहानै काम त अब 10 बजीदेखि हो, त्यही पनि कस्तो उठ्न नसक्ने क्या कसम यार। बेलुका फेरि मोबाइल चलाउँदा चलाउँदै 12 बज्छ नि त, 11-12 बज्छ, अब चलाउनै पऱ्यो बल्ल बल्ल। कामबाट आएर थाकेको हुन्छ होइन, मोबाइल चलायो, टिकटक सिकटक हेऱ्यो, युट्युब सियुट्युब हेऱ्यो होइन। अनि त्यसपछि त्यही हो। अनि आजको भ्लगमा चाहिँ के भन्न गइरहेको छु भने साथीभाइहरू होइन, जे होस् हुनुहुन्छ एक दुईजनाहरूले कमेन्ट पनि गर्नुभएको छ अब स्पेन आउँदा कस्तो हुन्छ कामको बारे यताउता। अनि आज चाहिँ त्यही च्यालेन्जिङको बारे भ्लग बनाउनु पऱ्यो, यसो आफूले जाने बुझेको भनेर होइन, देखेको यता वरिपरि देखेको बारेमा भन्नु पऱ्यो भनेर चाहिँ आएको हो भ्लगमा होइन। अनि म चाहिँ अब हप्तामा एक दुईवटा जे होस् दुईवटासम्म भ्लग चाहिँ हान्ने हो, दुईवटा तिनवटासम्म भनेको, तिनवटासम्म भनेको हान्नै सकिरहेको छैन यार, हान्नै सकिरहेको छैन यार साथीभाइहरू। सपोर्ट गर्नु पऱ्यो अलिकति छिटो छिटो 10K subscribe पुऱ्याउनु पऱ्यो यार प्लिज गाइज है सबैजनालाई होइन। अब त्यो प्लिज भनेर त गर्ने होइन, आफूलाई मन पराएपछि गर्ने हो सब्सक्राइब पनि होइन। सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाइदिनु होला। जे होस् 3500 भइसकेको छ नि त हाम्रो सब्सक्राइबर, हामी फ्यामिलीहरू जे होस् त्यति भइसकेको छौँ होइन। अब 7,000 अझै चाहिन्छ यार 10,000 पुग्नु। जस जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, छिटो छिटो 10,000 पुऱ्याइदिनु होला होइन। अनि 10,000 स्पेसल पनि गर्ने हो ट्याक्क पारेर। अनि अहिले चाहिँ निकै बिजी छ यार कोरेसियामा। म कोरेसियाबाट आयो नि त यहाँनिर, कोरेसियाबाट स्पेन आयो नि त होइन। कोरेसियामा बरु यार भ्लग बनाइरहेको हुन्थ्यो होइन, यताउता यताउता हिँडेको, काममा गएको होइन। उता झन् धेरै ड्युटी थियो, धेरै घन्टा ड्युटी थियो, त्यही नि भ्लग बनाइन्थ्यो कि दिउँसो एकछिन छुट्टी हुन्थ्यो, त्यही छुट्टीको मौका बनाइन्थ्यो। यहाँ त अब अहिले गयो बेलुका सिधै छुट्टी हुन्छ नि त। अनि त्यसपछि बेलुका हतार हतार आयो, खाना पकायो, खायो, सुत्यो होइन। अनि सुतेपछि अनि बिहान हुन्छ, बिहान उठ्नु झ्याउ लागिरहेको हुन्छ होइन, अलिकति एक घन्टा छिटो उठेर भ्लग बनाउँदा पनि त हुन्छ मैले हुन त होइन। त्यही पनि कस्तो अब सुत्दा सुत्दै होइन उठ्न मन लागिरहेको हुँदैन, अलार्म बज्छ फेरि एकछिन 30 मिनट भन्ने होइन, 40 मिनट भन्यो, फेरि यताउता गर्दा गर्दै खाना पाउन ढिलो भइहाल्छ। अनि यो हतार हतार काममा गयो यस्तो हो क्या। अनि त्यही हो अब गाइस, अब धेरै किन बडबड गरेको भन्नुहुन्छ फेरि कमेन्टमा होइन। त्यो च्यालेन्जिङहरू अब के छ भने होइन, अब आउनु सोचिराख्नु भएको हुन्छ हामीहरू धेरैजना होइन। अब क्रोएसिया, बल्गेरिया होइन, रोमानियाबाट, ग्रिसबाट पनि खबर गर्नुभएको थियो होइन एक दुईजनाले, ग्रिसबाट आउँदा कस्तो हुन्छ दाइ, त्यहाँ काम कस्तो हुन्छ भन्दै हुन्थ्यो होइन। काम पाउन चाहिँ अब सिधै कुरा हो होइन, मैले धेरै भ्लग भिडियोहरूतिर पनि भनिरहेको हुन्छु। रुम पाउन ठिकै हुन्छ, रुम पाउँछ, फाटाफुट्टा रुम पाउँछ होइन, रुम अब पाउँछ, रुम पाउँछ अब यस्तो ग्रुपतिर होइन। अब नेप्लिज इन स्पेन भन्ने ग्रुपतिर हामीहरू हुन्छौँ त्यतातिर होइन, टक्क पाएर काम अब रुमहरू राखिरहेको हुन्छ। अस्ति भर्खर पनि राखिरहेको थियो है सस्तो, 200सम्म, 170 खोइ कतिसम्म रुम रेन्ट होइन, सेयरिङ रुममा टक्क पाएर यस्तो बार्सिलोनामै यस्तोहरू पाइरहेको हुन्छ रुमहरू चाहिँ। काम पाउन चाहिँ अलिकति मुस्किल छ यार गाइज है, सिधै कुरा।
काम पाउनु चाहिँ गाह्रो छ। हामीहरू अब आइया हुन्छ नि त, उताबाट कार्ड सार्ड हुँदैन, हामीसँग पेपर सेपर हुँदैन, त्यही भएर चाहिँ आएर यहाँनिर पुरै खोज्ने हो होटलतिर होइन, होटलतिर मार्केटतिर खोज्ने हो। जस आफूले एउटा सकारात्मक सोच राखेर हिँड्ने हो होइन, खोजे खोजे गर्ने, जहाँ पनि पाइहाल्छ नि, यता ठुलो सहर छ भन्ने होइन, यता ठुलो सहर छ जहाँ पनि पाइहाल्छ नि भनेर एउटा सकारात्मक सोच राखेर चाहिँ हिँडेर अनि पुरा खोज्दै जाने हो होइन। पाउनेहरूले पाइरहेको छ धेरै जस्तो मैले देखिरहेको छु होइन। पाकिस्तानीको मार्केटहरू भयो होइन, पसलहरू भयो, होटलहरू भयो, नेपालीहरूले काम गरिरहेछ होइन। मैले अब तरकारी किन्छु यहाँनिर होइन, टोरसको छेउमा एउटामा, त्यहाँ पनि मार्केट त्यो के अरे तरकारी किन्ने पसल, फ्रुट पसल, त्यहाँ पनि एउटा नेपाली दाइ हुनुहुन्छ है। अनि उता सिटीमा पनि युनिभर्सिटी भनौँ न, युनिभर्सिटीमा पनि अब त्यहाँनिर किराना पसल छ, त्यहाँ पनि नेपाली दाइ हुनुहुन्छ, गरिरहेछ होइन। अनि हामीहरू नेपालीहरूलाई चाहिँ अलिकति जे होस् काम पाउन सजिलो चाहिँ अलिकति अरूभन्दा होइन, जस के कारणले छ भन्दाखेरि अलिकति नेपाली भनेको चाहिँ इमान्दार भनेर चिनिन्छ है अझै पनि यहाँनिर होइन, चिनिन्छ। अनि त्यसपछि काममा राख्ने चान्स चाहिँ हुन्छ, तर काममा त्यो कारणले भनौँ न, तर काममा राख्ने चाहिँ गाह्रो चाहिँ गाह्रो छ अब होइन। काममा चाहिँ काम खाली छ भने चाहिँ नेपाली त्यहाँनिर गइयो भने चाहिँ राख्छ नै, राखिदिइहाल्छ क्या। अनि इमान्दारी भनेर चिनेर चिन्छ नि त हामी नेपालीहरूलाई, किनकि अब जस्तै इक्जाम्पल अब अरू के भन्छ अरू अब बङ्गाली देशको होइन यताउता भन्दा पनि नेपालीहरूलाई चाहिँ अलिकति राख्न खोज्दो रहेछ है। मैले त्यो देखेको होइन। स्पेन आएर त्यहाँनिर इलेक्ट्रिक बाइक होइन, इलेक्ट्रिक बाइक भनेको साइकल भन्नु खोज्नु भयो होला, इलेक्ट्रिक साइकल होइन, इलेक्ट्रिक साइकल हुन्छ यहाँनिर। इलेक्ट्रिक साइकलमा के अरे ग्लोबो गर्नु सोचिरहेको छु, मिल्छ कि मिल्दैन भन्ने छ होइन। अब हुन त अब त्यो उनी हो भनौँ न, एक प्रकारको गरिरहेछ, थुप्रोले गरिरहेछ होइन। सिधै कुरा नेपालीहरूले पनि धेरैले गरेको भेटेको छु, धेरै पाकिस्तानीहरूले इन्डियनहरूले धेरै त्यसमा गरिरहेको हुन्छ, बङ्गाली हामीहरू ऊ यहाँ भर्खर पनि जाँदैछ ग्लोबल। अनि त्यसपछि गरिरहेछ, गर्न मिल्छ, तर तपाईँले के खोज्नु के चाहियो भन्दाखेरि आइडी चाहिन्छ होइन। तपाईँसँग आफ्नै त हुँदैन नि त, अब हामी अर्को देशबाट आएपछि पेपरै हुँदैन नि, आइडी त कहाँ हुन्छ। आफ्नो आफन्तसँग जस ग्लोबल आइडी छ भने चाहिँ जस उहाँहरूसँग रेन्टमा कसरी उहाँहरूलाई पे गर्नुहुन्छ 20% 30% होइन कमाएको, त्यो अनुसार ग्लोबल चलाउँदो रहेछ, त्यो गर्दा हुन्छ, राम्रो कमाइ हुन्छ है ग्लोबलमा। अनि अहिले त खोइ आल्ता भएको छ अरे होइन, आल्ता के अहिले कन्ट्र्याक्टमा गएको छ अरे ग्लोबो। दिन चाहिँ अलिकति पाउन चाहिँ मुस्किलै हो, किनकि कन्ट्र्याक्ट भन्ने बित्तिकै अब त्यो मान्छेको कन्ट्र्याक्टमा के अरे ऊ गइरहेको हुन्छ नि त, ट्याक्स गइरहेको हुन्छ, अर्को काम गर्न पाउँदैन, अर्को काम गऱ्यो भने क्यासमा गर्नुपर्ने हुन्छ। जस्तै त्यो मान्छेको ग्लोबल आइडी छ, अनि त्यसले चाहिँ जस्तै अब मलाई आइडी दिँदैछ भने चाहिँ उसले काम गर्नु पऱ्यो भने चाहिँ ट्याक्समा गर्नु मिल्दैन नि त, अनि उसले चाहिँ ह्यान्ड क्यासमा गर्ने हुन्छ, गर्दा गर्छ, अनि आफूलाई चाहिँ आइडी दिनु सक्छ। अनि एजेन्टहरू पनि छ क्या यहाँनिर, नेपालीलाई ठग्ने फेरि नेपाली नै हुन्छ साथीभाइहरू, अलिकति होसियार है, अलिकति होसियार। अनि टक्क पाएर अब रुम मिलाइदिन्छु भनेर होइन 50 युरो 100 युरो भनौँ न 20-30 युरो धरी त धसुरिरहेको देखेको छु होइन। रुम मिलाइदिन्छु, काम मिलाइदिन्छु भने, काम मिलाइदिन्छु भनेर पैसा माग्यो भने काम त्यस्तोमा चाहिँ नदिँदा हुन्छ, पैसा त्यस्तोमा खर्च नगर्दा हुन्छ होइन। बरु त्यो पैसाले आफूलाई अलिकति यसो रासन सासन आउँछ होइन। त्यस्तोतिर रुम भन्ने कुरा भन्दा पनि काम भन्ने कुरा चाहिँ आफै खोज्नुपर्ने हुन्छ है। त्यही हो गाइस। अनि अर्को के भन्छ, अब काम पाइसकेपछि चाहिँ यहाँनिर अब के भन्छ भन्दाखेरि पाइयो भने होइन, अब हामीसँग त्यही हो कि लुट्छ नि त। अब टक्क पाएर अब हामी पाकिस्तानीकोमा काम गर्छौँ होइन, इन्डियनकोतिर काम गर्छौँ, अनि उनीहरूले चाहिँ अब हामीहरूलाई अब सस्तोमा होइन, सस्तोमा अब जस्तै यहाँनिर बेसी स्यालेरी त 1000 प्लस छ नि त, पेपर भएपछि हुने हो त्यो भनेको होइन। जस्तै बेसिक काम भए पनि 1000 प्लस स्यालेरी हुन्छ भने हुँदो रहेछ क्यारे। तर अब हामीहरूलाई चाहिँ अब हामीसँग के हुँदैन। अनि त्यसपछि जे होस् 12-13 घन्टा 14, 15, 12-13 घन्टा होइन काम अराएर चाहिँ महिनामा 600 700 धेरैमा धेरैमा 800 दिएला है, 800सम्म पनि दिएको छ भने सुनेको थिएँ, त्यो भनेको धेरै नै दिएको हो, नत्र 600-700 मात्रै दिन्छ साथीभाइहरू है। त्यस्तै छ अहिले, अब मुस्किल छ जिन्दगी, बाध्यता भनौँ न अब होइन। भोलिको दिन राम्रो हुन्छ होला भनेरै आइया छौँ है त स्पेन हामी धेरैजना नेपालीहरू। त्यो हो गाइस, अब मन पराइदिनु होला है। यस्तै यस्तै कुराहरू भन्दै जान्छु बिस्तारै बिस्तारै। अब छुट्टी पनि लिनुपर्ने छ अर्को महिनामा, अनि घुम्न जाने हो केटाहरूसँग होइन। त्यो हो साथीभाइहरू, लाइक सेयर सब्सक्राइब ड्याङडुङ ड्याङडुङ ड्याङ हान्नु होला। अब म चाहिँ मेट्रो चढेर पारिबाट जान्छु, अनि यसो फेरि अलिकति थोप्रा देखाएर चाहिँ म कामतिर जान्छु है त। अहिले चाहिँ 10 बजिसकेको अवस्था होइन। खुलेछ खुलेछ बल्ल, रातो मान्छे भइगयो यार। अलिकतिले होस् जेब्रा क्रस के अरे अलिकतिले बाटो काट्न पाइयो। त्यो साथीभाइहरू है, कस्तो गर्मी यार, आज त दामी घाम लागिरहेको छ, गर्मी त चढ्नु थाले जस्तो छ होइन। ओहो फेरि भरे कति बेला पानी परिदिन्छ, फेरि चिसो भइहाल्छ क्या मौसम चाहिँ, यस्तै रहेछ महाकसम। घरि कति बेला चिसो कति बेला गर्मी हुन्छ युरोपमा चाहिँ, महाकसम थाहा नै हुँदैन। त्यो मैले भन्ने चाहिँ कामको बारेमा आज च्यालेन्जिङ भिडियो हल्का टुप्पो बनाएको थिएँ धेरैजना। त्यही त यो सुपर मार्केटहरू भयो होइन, खानेकुराको पसल जेको पसल हुन्छ नि सबै। अनि हामी नेपालीहरूलाई होइन, हामी नेपालीहरूलाई बाटो देखाउने भनेको पाकिस्तानीहरूले हो कि, किनकि काममै तिनीहरूले पनि दिने हो नि त काम भन्ने कुराहरू। अब हामीहरूलाई त्यही हो, हामीहरू अब जस्तो काम पनि गरिन्छ होइन, जति घटना पनि खट्न सकिन्छ अनि एसिभ गरिन्छ नि त, थोरै पैसामा भए पनि त ल गुजारा चल्छ हाम्रो भनेर होइन, ट्याक्क पाएर काम गरिन्छ। त्यही अनुसार तिनीहरूले राख्छ पनि। अनि त्यही गर्दै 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 हामीहरू भोलि गएर अलिकति हुँदै जाने हो देखियो अवस्था होइन। यो छ नि पछाडिको यो फलफुल पसल, यो पछाडिको देखिरहेको छैन यो भनौँ न, त्यहाँ पनि नेपाली एउटा नेपाली दाइ नै काम गरिराख्नु भएको छ होइन। अब देखाइ नै दियो यो त अब के भन्नु र, त्यहाँ एउटा नेपाली दाइ नै काम गरिराख्नु भएको छ ट्याक्क पाएर होइन। अब जस सामानहरू ओसार यसो झार्ने, लोड अनलोड गर्ने, यताउता मिलाउने काम होला सायद है। अनि यस्तै छ, यस्तै कामहरू पाउँछ अहिले चाहिँ गाइजहरू। च्यालेन्जिङ छ होइन, जस च्यालेन्जिङ पनि छ, रमाइलो पनि गर्नुपर्छ होइन। हरेस खानु हुँदैन। एउटा भिटेनको गीत थियो नि, हरेस नखा बरु एक सालको चरेस तान्दै के भिटेनको कसको गीत हो, भिटेनको कसको गीत हो। त्यो गाइज काम हल्का ढिलो भएको अवस्था, तर केही छैन खेर है, गइँदैछ। अनि एकदम सपोर्ट गरिदिनु होला, सब्सक्राइब होइन। यता मोबाइलको हालत पनि हल्का बिग्रिएको अवस्था छ यार, मेरो मोबाइलको हालत पनि बिस्तारै किन्नुपर्छ होइन, अर्को आइफोन है त, बिस्तारै पैसा कमाएपछि होइन। अहिले अलिकति साउन्ड आउँदैन भन्ने सुनेको थिएँ क्या, सो साउन्ड अलिकति कता कता झ्यारझ्यार आउँछ अरे भन्ने सुनेको थिएँ मेरो मोबाइलको। बिस्तारै अर्को किन्ने हो, ट्याक्क पाएर 18 19 20 पुगेपछि होइन आइफोन ट्याक्क पाएर के छैन। रात पर्यो गाइजहरू, रात पर्यो। Hola amigo, welcome back, welcome back. के छ साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला होइन। म पनि एकदम तरिकाले आराम कुशलै छु। जो सिटीतिर हेर राति हुन चाहिँ फाल्टै रमाइलो हुन्छ तर चहलपहल त छैन होइन, त्यही नि क्या। भर्खर काम सकेर होइन रुमतिर जाँदै गरेको अवस्था टक्क पारेर होइन, अनि जस काम सकियो आजको भनेर होइन, बल्ल बल्ल अहिलेसम्म काम गरेर अनि ट्याक्क पारेर फ्री हुनु पाउँदा र मोबाइल चलाएर यसरी होइन चट्ट पारेर आजको पनि दिन कट्यो, ट्याक्क पारेर हाजिर भयो होइन, ट्याक्क पारेर आजको पनि दिनको जस पैसा गनियो जोडियो भनेर मनमा फाल्टै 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 रमाइलो हुन्छ होइन, एकदम खुसी छु। त्यही भएर अहिले रुमतिर जाँदै गरेको छु है, टक्क पारेर। अब चाहिँ यहाँ तल मेट्रो छ। मेरो प्रिभियस भिडियो हेर्नु हुने सबैलाई थाहा नै छ होइन, कहिलेकाहीँ रातिको यसरी भिडियो बनाइरहेको हुन्छु म रुम फर्किँदै गरेको। त्यो गाइज अब है भोलि चाहिँ बिहिबार, शुक्रबार पर्सि, भोलि चाहिँ महाकसम क्लास थियो यार, भाषाको क्लास क्या थियो, तर हाम्रो पढाउनु हुने हाम्रो जोस म्याम हल्का बिरामी हुनु भएको छ होइन, अस्ति पनि भएन, अस्तिको विक पनि भएन, अब यो भोलि पनि हुँदैन, पर्सि पनि हुँदैन, सिधै अर्को नेक्स्ट विकबाट हुन्छ भनेर मेसेज जस इमेलमा आयो होइन। त्यो गाह्रो छ। अब अहिले टक्क पाएर ऊ पनि भइरहेछ नि त, के भन्दाखेरि मौसम पनि यस्तै छ नि त, बिरामी हुने, अब म रुगाखोकी यस्तै भनौँ न, ज्वरो आउने, ट्याक्क पारेर मौसम चेन्ज हुन आँटेपछि हुन आँट्यो यस्तै हुन्छ नि त। अनि त्यो भएर भोलि क्लास पनि छैन, पर्सि क्लास छैन होइन, अब झ्याप्पै सुत्ने हो बिहान होइन, झ्याप्पै ट्याक्क पारेर आज चाहिँ बेलुका गएर टक्क पारेर हल्का यसो फिल्म सिल्म हेर्नु नुहाउनु पर्ने छ हौ अहिले गएर। अनि म साथी नेपालीहरू छौँ होइन त होइन, तर के गर्नु भएर यार, एकअर्का हामीहरू बोल्न खोज्दैन क्या नेपालीहरू, अलिकति मलाई चाहिँ ठिक लाग्दैन होइन।
हो। अब मै नराम्रो हो कि मै उस्तै हो कि भन्ने त हो कि होइन, कि अरूहरू पनि उस्तै हो कि भन्ने के हो के हो क्या भन्दा पनि अनि हामी नेपाली नेपाली बोल्न खोज्दैन रहेछौँ जस्तो लाग्छ है हरिहरि होइन। अब बाटोमा भेटिन्छ टक्क पारेर यसो आँखा तर्दै हिँडिन्छ होइन, अनि बोल्यो भने एक शब्द क्या, अब त्यति हो, ठुलो बन्नु चाहिँ हुँदैन होइन। टक्क पारेर एकअर्कालाई थाहा छ भने हेल्प गर्नुपर्छ होइन, कता कता काम साम छ भने यस्तो होइन, यस्तो गर्ने उस्तो गर्ने भनेर त्यस्तो लाग्छ मलाई चाहिँ है साथीभाइहरू। अनि त्यो अहिले चाहिँ म मेट्रो आइपुगिसकेको अवस्था, अब चाहिँ टक्क पारेर मेट्रो चढेर रुम जान्छु। यसलाई चाहिँ चट्ट पारेर यसरी हालेर एक महिनाको ढुक्कै काटेको नि त, ढुक्कै एक महिनाको 22 युरो तिरेर यार साथीभाइहरू है, के गर्नु, जताततै पैसा खर्च हुन्छ है, बस्न पर्यो, खान पर्यो, हिँड्न पर्यो, कार्ड भन्यो है, मेट्रो कार्ड भन्यो, जान्छ यार महिनामा नर्मल्ली पनि होइन, धेरै कन्जुस गऱ्यो भने पनि कति लगभग 100, 100, 120, 150 जस्तो त खर्चै हुन्छ क्या युरो होइन, जति कन्जुस गरे पनि। अब म चाहिँ मेट्रो कुर्छु, ट्याक्क आउँछ अनि जान्छु। भिडियो अलिक लामो हुन्छ जस्तो लाग्यो यार, परबाटै भेटौँ है पारी हुन्छ भिडियो लामो भयो भने होइन। भर्खर उत्रेँ मेट्रोबाट पनि होइन, लास्ट स्टेसन भएर साथीभाइहरू है, मेट्रोमा चाहिँ मान्छेहरू कोही छैन, खाली छ यहाँ। यो सेकेन्ड लास्टमा उत्रेको म लास्टमा जाँदैछु अब यो, अनि उताबाट घुमेर फेरि यताबाट सिटीतिर लाग्दैछ यो चाहिँ पारीको चाहिँ। त्यही हो साथीभाइहरू होइन, जोस मन पराइदिनु होला, माया देखाइदिनु होला, let's support me है, जति सक्दो धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। 10K subscriber साथीभाइहरू, 10K subscriber, 10K 10K 10K, this subscriber, this subscriber. त्यो अब मेट्रोबाट उत्रियो, रुमतिर जाँदैछु होइन। अब भ्लग भन्ने कुरा चाहिँ जस ल्याउने हो अझै पनि, अब हप्तामा 3 चोटि चाहिँ ल्याउने नै हो क्या गाइजहरू, जस्तो भए पनि होइन। यसो भ्लग बनाउँदाखेरि रमाइलो होइन, पुरा काम गर्दा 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 खाना बनाउँदा काम गर्दै खायो आयो सुत्यो, बोरिङ लाइफ हुन्छ नि त। अनि यसो भ्लग पनि बनाउँदाखेरि चाहिँ जस आज बनाएको क्या चिल भइरहेको क्या, क्या आनन्द भइरहेछ क्या होइन। आफ्नो केही कुराहरू पोखियो होइन, जस मनमा लागेको कुराहरू होइन, जस्तै एउटा भनौँ न जस राम्रै काम गरियो है भन्ने जस्तो हुँदो रहेछ क्या। जस्तो भए पनि भ्लग बनाउँदाखेरि पनि अलिकति पोजिटिभ हुँदो रहेछ होइन, फ्रेस हुँदो रहेछ माइन्ड। अनि भनौँ न त्यो साथीभाइहरू अब चाहिँ हेर्न पुरै रात पऱ्यो यता पनि। नेपालमा त अहिले कति 5 घन्टाको फरक भनेपछि 9, 10, 11, 12, 1, 2, 2, 3 बजिसकेको छ है रातिको। सबैजना निन्द्रामा मस्त हुनुहुन्छ होला होइन। ठिक छ ठिक छ, यस्तै हो। त्यही हो गाइजहरू है। अब भन्न के छ र, आज त्यही च्यालेन्जिङ भिडियो बनाएको थिएँ मैले, च्यालेन्ज इन स्पेन होइन, हल्का फुल्का त्यस्तै हो। काम भन्ने कुराहरू खोज्नु होला राम्रोसँगले है, नेपाली नेपाली एकअर्कालाई मद्दत गर्नु होला। कता कता छ भने म पनि कतातिर आफूले थाहा पाएको ठाउँतिर भयो भने खबर गरौँला यसै भिडियो मार्फत होइन। अहिलेसम्म चाहिँ मलाई थाहा छैन है, अहिलेसम्म चाहिँ मलाई पनि थाहा छैन। मेरै रुममा साथीभाइहरू होइन खोजिराख्नु भएको छ, खोजिरहेको छ काम केटाहरू, अनि स्टिल पाएको छैन होइन। त्यही भएर मलाई अरू ठाउँ चाहिँ थाहा पनि छैन। अब हिँड्नु पनि पाइँदैन नि त काम गर्नु थालेपछि ट्याक्क पाएर। जम्मा मैले महिनामा एकचोटि छुट्टी लिन थालेको छु, महिनामा एकचोटि पनि छुट्टी चाहिँ लिने हो भनेर होइन। यसो त्यस दिन चाहिँ घुम्नु जाने हो होइन, टक्क पारेर डाँडा काँडातिर यसो केटाहरूसँग यसो रमाइलो सुत्ने हो दिनभरि, बिहानभरि उठेर भनेर होइन, अलिकति रेस्ट चाहिन्छ नि त भनेर महिनामा एकचोटि छुट्टी लिन थालेको हो। नत्र त्यो पनि लिन्न भन्यो भने हुन्छ नाठो, तर लिने हो, लिनुपर्छ यार गाइजहरू। त्यो अब चाहिँ म केही बेर कति केही मिनटमा चाहिँ रुमतिर पुग्छु। अनि त्यो एकअर्कालाई सहयोग गर्नु होला होइन। के भन्नु छ अरू त, अरू के छ भन्नु, अरू दिमागमै छैन यार के भन्ने अरू त।
के छ ल त्यही हो। अर्को अब फेरि होइन हामी अरू अर्को भ्लगमा भेटौँला, अर्को भिडियोमा भेटौँला होइन। म भिडियो ल्याउँछु अब यो बिहिबार भइहाल्यो। मैले चाहिँ मेरो एकदम मैले सोचेको चाहिँ होइन भ्लग चाहिँ शनिबार अनि कि बुधबार कि शनिबार अनि कि मङ्गलबार कि शनिबार मङ्गलबार बिहिबार कि शनिबार सोमबार बिहिबार त्यस्तै ल्याउनु पऱ्यो भनेको 3 दिन तिनचोटि चाहिँ क्या, हप्तामा तिनचोटि, त्योभन्दा धेरै चाहिँ म सक्दिनँ अहिले होइन, दिनै बेसी ल्याउनु सकिँदैन। अनि त्यति चाहिँ ल्याउन सकिन्छ। यसो थोप्रा देखाउन आउँछु म तपाईँहरूको सामु होइन, अनि केही शब्दहरू राखौँला हल्का होइन। अनि यस्तै हो भ्लग त्यस्तो खतरा तरिकाले अब हामी एडिटिङ सिडिटिङ गरेर अहिले टाइम पनि छैन बनाउनु, त्यस्तो आउँदैन पनि, यस्तै हो भ्लग भन्ने होइन। भोलिदेखि यस्तै गर्दै आएको, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला होइन। छिटोभन्दा छिटो 10K subscriber पुऱ्याइदिनु हो गाइजहरू, त्यही हो। अनि 10Kमा स्पेसल गर्नुपर्छ केही भयो भने, अब 5000 पुरै पुग्यो, 5000 पनि स्पेसल गर्नुपर्छ, अनि 10Kमा पनि स्पेसल गर्नुपर्छ, अनि हामी पनि पुग्छ कि भनेको यार। अलिकति भ्लगमा अलिकति फोकस नगरेर हो है, बिस्तारै गरिरहेको छु, जस मनमा चाहिँ भइरहेको हुन्छ गर्नुपर्छ भन्ने भइरहेको हुन्छ होइन भ्लग, किनकि मलाई इन्ट्रेस्ट छ नि त अब यसो भ्लग बनाउँदै हिँड्ने होइन, युट्युबमा टक्क पारेर 1-2 रुपियाँ पनि झर्नु थालेको छ क्या है। अनि त्यसपछि अब क्या अझै रमाइलो हुन्छ, टक्क पारेर बनाउँदाखेरि अलिकति खुसी पनि हुन्छ क्या, मन खुसी, आज यो बनाइयो भ्लग बनाइयो त अपलोड हालेपछि टक्क पारेर भ्युज गयो भने त अझै खुसी हुन्छ क्या, खुसी हुँदो रहेछ क्या, ओहो के गर्दैछु है भन्ने हुँदो रहेछ क्या टक्क पारेर। अब काम भन्ने कुरामा त पैसा आउँछ होइन, अब अरूको लागि गरी हुन्छ नि त काम, अरूको लागि पैसा त आउँछ, तैपनि अरूको लागि अरूको फाइदाको लागि भ्लग भन्ने कुरा अब आफ्नो भयो नि त, त्यसरी खुसी हुँदो रहेछ, खुसी हुँदो रहेछ। र त्यही हो guys, let's support me, see you guys in next video है त। hasta luego, bye, adios है त, बाई। अब रुम पनि आइपुग्यो, गएर नुहाउनु पऱ्यो झ्याप्पै, लास्ट थाकेछ यार।